मिति 2082 साल जेठ महिनाको 27 गतेको दिन सिगेरी पाँकुरी माध्यमिक विद्यालयमा नवआगन्तुक शिक्षकहरूलाई स्वागत तथा यस विद्यालयबाट सरुवा भई जाने हाम्रो यस विद्यालयका प्रधानाध्यापक गङ्गा प्रसाद खतिवडा सरलाई विदाई गर्ने कार्यक्रम, साथै नयाँ यस विद्यालयका नवनियुक्त हाम्रो राजेन्द्र केवट सरलाई पनि बधाई दिने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा यस विद्यालयका विभागका अध्यक्षले कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो भने यस सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष साथै यस विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य श्री भीमबहादुर केसीले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको थियो र कार्यक्रमको सञ्चालक हाम्रो यस विद्यालयका शिक्षक जगदीश करञ्ज सरले सञ्चालन गरी कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको थियो। धन्यवाद।
शैक्षिक सत्र वा आर्थिक वर्ष 2081-82 को साउन 1 गतेदेखि चैत यो जेठको आजसम्मको हिसाब किताबको सन्दर्भमा चैत मसान्तसम्मको चाहिँ सबै साथीहरूको तलब भत्ता भुक्तानी गरिएको छ। जसमध्ये थायी शिक्षक साथीहरूको कर्मचारी सञ्चय कोष चाहिँ पुरै भुक्तानी गरिसकिएको छ र सामाजिक सुरक्षा कोषमा चाहिँ अहिले यो 2076 साल साउन 1 गतेदेखि यो 81 यो के भन्छ पुस मसान्तसम्म शिक्षकहरूको तलबबाट 6% कटौती गरिएको र 6% रकम चाहिँ शिक्षक तलब कटौती गरेको 6% रकम नगरपालिकाबाट थप भएको रकममध्ये अब अहिले पछिल्लो समयमा बनेको ऐन अनुसार 2082 साल वैशाख 1 गतेपछि नियुक्त भएको शिक्षकको हकमा मात्रै नयाँ निवृत्ति भरण यानि कि योगदानमा आधारित पेन्सन लागू हुने भएको कारणले गर्दा त्यो 6% रकम चाहिँ सम्बन्धित शिक्षकलाई फिर्ता गर्नुपर्ने भएको छ। त्यो 6% बाँकी 6% रकम चाहिँ सिद्धगङ्गा नगरपालिकाको बेरुजु खातामा अनलाइन एन्ट्री गरेर दाखिला गर्नुपर्ने भएको छ। त्यो भित्रको रकम भनेको 3,42,346 रकम चाहिँ हामीले नगरपालिकामा भुक्तानी गर्नुपर्ने भएको छ भने शिक्षकको रकम चाहिँ 3,38,923मा 1% कर कट्टी गरेर यो भुक्तानी गर्न बाँकी रहेको छ। अनि बिमा बाबतको रकमको हकमा 2080 असार 20 गते यस विद्यालयमा हाजिर हुन आउनुभएको नवनियुक्त तत्कालीन समय नवनियुक्त शिक्षक होमराज पजौती सरको अनलाइन यो नागरिक लगानी कोषको नम्बरमा इन्ट्री, कोष नम्बरमा इन्ट्री नभएको कारणले उहाँको चाहिँ असार साउन 1 गतेदेखि चैत मसान्तसम्मको उहाँको 7200 रुपियाँ अनलाइन इन्ट्री गर्न बाँकी रहेको भने यतापट्टि बाँकी अरू नवनियुक्त शिक्षक 4 जना सहितको रकम पनि अनलाइन भुक्तानी गर्न बाँकी रहेको छ। त्यसै गरी यो पिसेप अन्तर्गतको बाल विकासको 6000 रुपियाँ, निरन्तर मूल्याङ्कनको 14,000 रुपियाँ, बुक कर्नरको 7,950 रुपियाँ अनि 6, 8 र 9, 10 को अनुदान बाबतको रकम निकासा हुन बाँकी रहेको छ। यो चाहिँ असार मसान्तभित्र वा यो असारको दोस्रो हप्ताभित्र चाहिँ निकासा हुन्छ। त्यसो छात्रवृत्ति रकम पहिले 1/8मा आउँथ्यो, अहिले चाहिँ कटौती गरेर कार्यक्रम कार्यान्वयन पुस्तिकामा 1/5मा मात्रै भनेको छ। यो छात्रवृत्ति रकममा पनि छात्रवृत्ति छात्रा वा र दलित छात्रवृत्ति दुईटा भन्ने शीर्षक छ, अर्को एउटा अपाङ्ग पनि भनिन्छ। यो तिनवटा मध्ये एउटा छात्रवृत्ति मात्र रकम पाउने, यो पनि निकासा हुन चाहिँ बाँकी नै छ। अब पहिलेतिर चाहिँ कसै कसैले कुनै कुनै स्कुलले दलित छात्रवृत्ति पनि वितरण भएको र छात्रा छात्रवृत्ति पनि वितरण भएको थियो, त्यो चाहिँ यो पालि चाहिँ हुँदैन, त्यही अनुसारको रकम आउँछ, यो पनि आउनु बाँकी छ। अनि इन्टरनेट बाबतको 20,000 रकम यो इन्टरनेट सञ्चालन भइरहेको छ, यो पनि आउन बाँकी नै छ।
भने दिवा खाजा बाबतको पहिलो र दोस्रो त्रैमासिक पुससम्मको रकम आएको, बाँकी यो तेस्रो त्रैमासिक बाँकी छ। चौथो त्रैमासिक त अब यो असारको लगभग 14-15 गतेतिर पेस गर्नुपर्नेछ। र निःशुल्क पाठ्यपुस्तक बाबतको 1,02,270 रुपियाँ निकासा भएको, त्यो बापत किताब चाहिँ हामीले खरिद गर्नु 1,26,964 रुपियाँ, त्यसमा नपुगेको रकम 24,654 रुपियाँ हामीले माग गरेका छौँ। यो पनि आउन बाँकी छ, यो रकम पनि भुक्तानी हुन चाहिँ बाँकी छ। अनि अर्को कुरा, अहिले हामीले तत्काल खोलेको विज्ञापनमा चाहिँ एकजना म्याथबाट चाहिँ दरखास्त उहाँले दिनुभएको छ, उहाँको आन्तरिक तर्फ त्यही 1000 रुपियाँ त्यही नै हो। यो ट्याक्स छुट बिक्री अघिल्लो साल 33,000 36,011 रुपियाँ हाम्रो मौजुदा ट्याक्स छुट रकम थियो, त्यो मध्ये 6610 रुपियाँको ट्याक्स छुट तथा टाई बेल्ट बिक्री भयो भने 29,401 रुपियाँ चाहिँ यो ट्याक्स छुट अझै पनि स्कुलको गराजमा नै राखिएको छ। अब यो दिवा खाजा बाबत यो जेठको मसान्तसम्म रकम खर्च भएको भने 1,31,850 रुपियाँ खर्च भएको छ। लेखा परीक्षण अघिल्लो सालको लेखा परीक्षण 25,891 रुपियाँ खर्च भएको छ, त्यो बिल भरपाई छ। अनि सञ्चारको 25,2500, अनि पाठ्यपुस्तक 1,26,964 रुपियाँ यो पनि भुक्तानी गर्न बाँकी छ। ल्यापटप र प्रिन्टर मर्मतमा 4800, यातायातमा 13,950 रुपियाँ, स्टेसनरी 10,120 रुपियाँ, परीक्षा तथा पुरस्कार 3टा परीक्षा र त्योसँग भएका खर्चहरू 24,345, छपाई, यो छपाई भनेको चाहिँ
अब विद्यालयको खातामा पैसा कति छ त?
विद्यालयको खातामा 9 लाख रुपियाँ,
9 लाख रुपियाँमा पेन्सनमा आधारित
पेन्सनमा आधारित लगभग 6 लाख कति जान्छ।
3,42,000 6% बेरुजी खातामा पठाउनु पर्यो होइन?
हजुर, यो 3,38,923 रुपियाँ समूह शिक्षकलाई पठाउनु पर्यो। अनि यो
सम्बन्धित शिक्षकलाई पठाउनु पर्यो।
3 लाख त्यसमा करकटी छ।
यसमा लगेकोले त लैसके।
त्यो लगेको हकमा चाहिँ अब यहाँ फिर्ता गर्नु भन्दा मैले त्यो लगेको साथीको हकमा चाहिँ तपाईँले जति पर्सेन्ट 6% रकम तपाईँको भयो, 6% रकम बराबरको चाहिँ तपाईँले अनलाइन इन्ट्री गरेर भुक्तानी गरेर त्यसको भाउचर चाहिँ यहाँ बुझाउनुहोस्, त्यो भाउचर मैले पालिकामा बुझाउँछु भन्ने कुरा गरेको छु। यहाँ त्यो पैसा फेरि यता फिर्ता गर्नुपर्ने, किनभने त्यसको अडिट चाहिँ पहिले नै भइसकेको छ। अहिले अडिट गर्दाखेरि फेरि डबल पर्न जान्छ, त्यो कारणले गर्दा समस्या हुने कारणले गर्दा मैले चाहिँ त्यो कुरा चाहिँ उहाँसँग समन्वय गरेको छु। चैतको 17 देखि हाजिर भए तापनि उहाँहरूको चाहिँ रकम माग गरिएको थिएन र हाम्रो पुरानै हाम्रो चाहिँ चलिरहेको भएको कारणले गर्दा हामीले चाहिँ माग गरेको थियो। त्यो माग गरे तापनि पुस मसान्तसम्मको आएको त्यसको रेकर्ड हामीले पालिकामा पठाइएको अनुसारको त्यो रेकर्ड हो, नभए आगन्तुक शिक्षकहरूको हकमा चाहिँ त्यो रकम पनि माग गरिएको थिएन। यति मैले जानकारी गरेर हस्, धन्यवाद।
लगाइदिने आउनु हेड सरलाई नलाइदिने हो।
छनौट हुनुभएकोमा धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना।
ल ल अरू पनि आउनु सर। ल हेलो डम्बर सर, ए आउनु हो, भिडियो गरिदिनु भयो।
अलि साइड गरेर लगाइदिन्छु।
ल यो भिडियो गरेर दिनु त, जाँदै गरौँ न हो, लाउँदै गरौँ त्यसलाई। ल ल भिडियो गरौँ न। ल ल
र सम्मान पत्रमा लेखिएको छ, श्री गङ्गा प्रसाद खतिवड़ाज्यू, शिक्षा मानव जीवनको अपरिहार्य प्रक्रिया हो, सो भनाइलाई आत्मसात गर्दै यस विद्यालयमा मिति 2076 8 महिना 10 गतेदेखि मिति 2080 2 महिना 25 सम्म शिक्षक र मिति 2080 2 26 देखि 82 2 29 सम्म प्रधानाध्यापकको रूपमा अहोरात्र खटी विद्यालयको उन्नयनमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस विदाई तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ।
अलि लामो हुन पर्ने, डुबोको बनाएर लिनु पर्ने गरेर यो त घोच्छ गरेर सल्लाहले।
साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
आज एक दिन त घोच्ने हो।
मिति 2082 2 महिना 28 गते र नवनियुक्त शिक्षकले
खुसी देखाएको।
नवनियुक्त प्रधानाध्यापकले निवर्तमान प्रधानाध्यापकलाई विदाई गर्दै हुनुहुन्छ। सरस्वती वाचन गर्न जाँदैछु। श्री पाकुरी माध्यमिक विद्यालय श्री गङ्गा 9 अर्घाखाँची सम्मानपत्र श्री निर्मल भट्टराईज्यू, शिक्षा मानव जीवनको अपरिहार्य प्रक्रिया हो, सो भनाइलाई आत्मसात गर्दै यस विद्यालयमा मिति 2079 10 महिना 22 गतेदेखि 2082 3 महिना 9 गतेसम्म शिक्षकको रूपमा अहोरात्र खटी विद्यालयको उन्नयनमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस विदाई तथा सम्मान कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 2 महिना 28 गते बुधबार, गङ्गा प्रसाद खतिवड़ा प्रधानाध्यापक, भीमबहादुर केसी प्रमुख अतिथि, वडा अध्यक्ष शिवगङ्गा 9, केशव सारू अध्यक्ष विद्यालय व्यवस्थापन समिति।
बिहामा बोलाउन नभुल्ने सर, अरू यस्तै
ल अरूले पनि लगाइदिनुहोस्। ल अब केटाकेटीले के गर्छ, कति बेला लगाइन्छ फेरि? अरू ल बिस्तारै बिस्तारै। ओहो, यो हरिकलाको टिको लाउने कला। जानु कि जानु, तपाईँ पाला त लगाइसक्यो। अनि कति लानु म देख्दैन कहाँ यार। ल स्टुडेन्टहरू पनि ल अब लाइनसित आऊ सबै। अरू केटाकेटी गयो क्या सानो उता धेरै आएको थियो। ल यताबाट एकैछिन यसो झुकेर भिडियो त गर्नु पऱ्यो। ठिकै छोरी पऱ्यो क्या यतिबाट फर्किनु। ल सरलाई पाउनु तर छिटो गर, एकदम छिटो कार्यक्रम छुट्याउने, पानी कम छ। यता अस्मिता सुरु गर न है। अस्मिता घुम्दै यताबाट उताबाट उतै जाऊ, यसरी घुम्दै आउन। यताबाट तिम्रो यताबाट आऊ सलिना, यसरी घुमेर सरलाई लगाइदिएर उनले गर्दै गर्दै गर क्या फटाफट। यिनी कालीलाई के परेछ है, यिनी रहेछन्।
ती चाहिँ तपाईँहरूले नै कमी कमजोर पुऱ्याइदिनु होला। अब मेरो कार्यकालमा मुख्य गरी निर्मल सर यहाँबाट राहततर्फ प्रस्थान गरिसकेपछि दरबन्दी कटौती भइसकेपछि मावि दरबन्दी ल्याउनको लागि पनि हाम्रा शिवगङ्गा नगर वडा 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व भीमकेसी दाई र केशव दाई, त्यसै गरी मेरो पनि केही भूमिका त्यहाँ रह्यो। एक निमावि दरबन्दी कटौती भए तापनि हामीलाई मावि दरबन्दी चाहिन्छ, त्यो पनि विज्ञानको नै चाहिन्छ भन्ने हिसाबले हामीले म्याथ, साइन्स र इङ्ग्लिसको तिनवटा दरबन्दी ल्याउन सफल भयौँ। त्यसै गरी भूतपूर्व शिक्षकले र विद्यार्थीहरूलाई पनि काँक्रे माध्यमिक विद्यालय चाहिँ आवासीय विद्यालयको रूपमा स्थापित गर्नुपर्छ भनेर हामी सबैजना लागेका छौँ। आउने जाने क्रममा अब त सबभन्दा टाढाको म छु भन्ने भएको थियो, सबभन्दा टाढाको त पसेर अब भानुसर हुनुहुन्छ, उहाँहरू घरबाट आउने जाने क्रममा पनि हुने सेवा सुविधा हकमा पनि साथीहरूले हेरिदिनु होला भन्दै म सम्पूर्ण विद्यार्थीहरूको तर्फ विद्यार्थीहरू माझबाट बौद्धिक गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
साथीहरू, कोही बेला यो विद्यालय एउटा संस्था हो, यसमा आउने जाने कार्यक्रम जारी रहन्छ। कसैले बस्ने होइन, कोही आउँछ कोही जान्छ। र कुरा यो विद्यालयको प्रगति र उन्नति कुनै पनि हेडमास्टर अथवा एउटा टिचरले विद्यालयको प्रगति र उन्नति गर्न सक्दैन। सबैजना यदि मिलेर त्यसको उन्नतितर्फ लग्यो भने त्यो विद्यालयको उन्नति हुन्छ, होइन? र सकेसम्म यो विद्यालयलाई म आफ्नो तर्फबाट कहिले पनि पछाडि हट्न दिँदैन, होइन, प्रगतितिर नै यति भन्दै म आफ्नो दुई चार शब्द।
सबैलाई नमस्कार। यस आज स्वागत तथा विदाई कार्यक्रम र यस विद्यालयको विशेष बैठक समारोहका अध्यक्षज्यू, आज हामी केही सरहरूलाई हामी विदाई गर्ने कार्यक्रममा पनि सहभागी बन्यौँ भने केही सरहरूलाई हामी भनौँ न स्वागत गर्ने कार्यक्रममा पनि सहभागी बन्यौँ। रहेर आफ्नो परको जिम्मेवारी भूमिका निर्वाह गर्नुभयो कतिवटा सरले। यो विद्यालयको उन्नति प्रगति होइन, शैक्षिक सबै कुरामा, भौतिक निर्माण सबै कुरामा जुन खालले उहाँले चासो जिज्ञासा देखाउनु भयो, जुन प्रगतिमा एउटा लाने जुन अठोट राखेर अगाडि बढ्नुभयो र आज उहाँ आफ्नै घर पाइतिर सरुवा गरेर जाँदै हुनुहुन्छ र उहाँलाई शैक्षिक उन्नति प्रगति सफलताको मैले शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ सधैँ शिक्षा क्षेत्रमा सफल बन्न मैले विशेष शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो अगाडि हामी भर्खरै एउटा निर्णय गऱ्यौँ, सबैको सर्वसम्मत रूपमा एउटा के अरे ऱ्याङ्किङको हिसाबले पनि सिनियरिटीको हिसाबले पनि सल्लाह गरेर जुन किसिमले सर्वसम्मत रूपमा राजेन्द्र केबेट सरलाई यो विद्यालयको प्रशासनिक नेतृत्वको जिम्मेवारी जसरी आज प्रदान भएको छ, मैले उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। उहाँ सफल बन्नुहुन्छ पक्कै पनि। उहाँले यो विद्यालयलाई आजभन्दा भोलि दुई चार पाइला अगाडि दुई चारवटा इँटा थप्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। उहाँले यो विद्यालयको कामकाज गर्दा आफ्नो घरासी काम, आफ्नो व्यक्तिगत कामलाई प्रवाह नगरी यो विद्यालय मेरो हो, यो विद्यालय मैले नै गर्नुपर्छ, यस विद्यालय मैले नेतृत्व गरेको छु, प्रशासनिक हिसाबले यो विद्यालय उन्नति प्रगति गर्ने कुरामा मेरै भूमिका बढिरहन्छ भन्ने मान्यता राखेर उहाँको जिम्मेवारी पुरा गर्नुहुनेछ। मैले यो आशा लिएको छु, हाम्रो कार्यालयले त्यो आशा लिएको छ। यो सबै सफलता असफलता नेतृत्वको हातमा भर पर्छ।
यति हो र अरू छैन।
प्रशासनिक नेतृत्व भनेको यो विद्यालयको मुटु हो। जब तपाईँ हाम्रो मुटुले काम गर्दैन मानव जातिको, तब हामी कुनै पनि कामकाज अथवा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तै यो प्रशासनिक नेतृत्व भनेको मुटु हो यो विद्यालयको। प्रशासनिक नेतृत्व आफैमा सक्षम, आफैमा नजानेका कुराहरू अरूसँग सिक्ने र यो विद्यालयको उन्नति प्रगति, यो विद्यालयलाई फलाउने फुलाउने कुरामा पक्कै पनि अगाडि लाग्नुहुनेछ। नजानेका कुराहरू एकाअर्कामा सहयोग आदान प्रदान गर्ने र यो विद्यालयलाई भौतिक पूर्वाधारको हिसाबले, शैक्षिक उन्नतिको आधारले, हरेक हिसाबले प्रगतिको पाइलामा लम्काउने कुरामा यो प्रशासनिक प्रमुखको हिसाबले केवट सरले, राजेन्द्र केवट सरले एउटा सफलता हासिल गर्नुहुनेछ। मैले शुभकामना दिन चाहन्छु, उहाँलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। भोलि उहाँले अहिले जुन यो स्थितिमा अहिले कतिवटा सरले छोडेर जानुभएको छ, योभन्दा फरक खालको विद्यालय बनेको हामीले देख्न चाहन्छौँ। कहिले पनि उन्नति हामी पछि आउनेले टिमले हिजोभन्दा कहीँ न कहीँ एक दुईवटा काम बढी गरेर परिवर्तन गरेर देखाउनु पर्ने हुन्छ। त्यसो भएर मैले सरलाई विशेष अनुरोध गर्न चाहन्छु, त्यो भूमिका निर्वाह गर्न अलिकति व्यक्तिगत रूपमा अलि भनौँ न सबै हिसाबले एक्टिभ हुनुपर्छ। किनभने अरू सरहरू 10 to 4 को कुरासँग अलिक बढी केन्द्रित हुनुपर्छ। सरलाई टाइम टेबलको कुरा हुँदैन, बिहान 6 देखि 6:30 पनि बस्न सक्छ। टाइम टेबलको मात्रै कुरा गर्न खोजियो भने विद्यालय पछि पर्न सक्छ, विद्यालय शैक्षिक हिसाबले पछि पर्न सक्छ, भौतिक संरचना हिसाबले पछि पर्न सक्छ, हरेक सामाजिक हिसाबले पछि पर्न सक्छ। त्यसो भएको नाताले यहाँको प्रशासनिक नेतृत्व आफैमा समयलाई धेरै भनौँ न समयसँग धेरै के अरे उ गरिराख्नु पर्दैन, हुँदैन। उहाँले बिहान 6 बजेदेखि 6:30 बजेसम्मको समय विद्यालयप्रति दिन सक्ने ऊ आउन सक्छ। सेवा सुविधाको हिसाबले उहाँहरूसँग यो पढाउमा जुन सेवा सुविधा छ थोरै छ, हामीले बुझेका छौँ, तैपनि जिम्मेवारी बढी हुन्छ। जिम्मेवारी नेतृत्वको कुरा हो, जसले राम्रो गर्छ। अहिले कतिवटा सरले जुन खालको भूमिका निर्वाह गर्नु उहाँलाई हामीले विशेष समानता दिँदै गर्दैछौँ। त्यसै गरी भोलिका कार्यकालमा पनि यहाँको टिमलाई मिलाउने कुरा, यहाँ मैले भने पूर्वाधारको कुरा मात्रै, शैक्षिक गुणस्तरको कुरा मात्रै ठुलो कुरा होइन। टिम तपाईँहरू यहाँ अहिले हिजो हामीसँग थोरै जनशक्ति थियो, अहिले हामीसँग ठुलो जनशक्ति भएको छ। मावि सञ्चालन गऱ्यौँ, हिजो हामी 5 क्लासदेखि 8 क्लास हुँदै अहिले 10 क्लास सञ्चालन गर्न हामी पुगेका छौँ। यो क्लास सञ्चालन गर्दा धेरै अहोरात्र खटेर यहाँका अभिभावकहरू, यहाँका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू, सदस्यहरू लगायत अहिलेका हालका वर्तमान अध्यक्षहरू लगायत सबै अहोरात्र खटेर यो विद्यालय यहाँसम्म पुर्याउनको निम्ति धेरै अमूल्य भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले मैले के भन्न चाहन्छु भने टिमलाई मिलाउने कुरा, टिमवर्क मिल्ने कुरा, टिम मिलेन भने तपाईँहरूलाई थाहा छ, हामी हलो जोत्दा एउटा गोरु दुईवटा गोरुमा एउटा गोरु मात्रै बटारियो भने एउटा गोरुको मात्रै कुनै काम लाग्दैन, दुईवटा गोरुले सदासद हिँड्यो भने जोताइको मेलो पनि छिटो सर्छ। त्यसै गरी सबै टिमलाई एकताबद्ध बनाउने, सबै टिममा के छ हप्ताको हिसाबले हुन्छ अथवा मासिक रूपमा हुन्छ, शिक्षक स्टाफहरूको मिटिङ राख्ने, सबै बिचमा भएका काला मैलाहरू त्यहाँ पस्किने अनि सफा भएर यो विद्यालयको निर्माण शैक्षिक गुणस्तर हरेक कुरामा समीक्षा गर्ने, यो विद्यालयलाई हामी कसरी कुन रूपमा अगाडि लान सक्छौँ भन्ने सोच बनाइराख्ने, हजुरले एउटा खालको त्यो नेतृत्व गर्ने र अरू सरहरूलाई पनि त्यहाँ सहयोग गर्नलाई हजुरले भूमिका निर्वाह गर्ने, त्यो गर्न सक्यो भने सायद मलाई लाग्छ। मलाई थाहा छ योभन्दा 5-7 वर्ष अगाडिको यो विद्यालय र अहिले 5-7 वर्षको पछाडिको विद्यालयमा तुलना गर्दा धेरै हामी अगाडि गएका छौँ। मैले तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अहिले दोस्रो कार्यकाल हो हाम्रो। यो विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति अहोरात्र हामीले सकेको, आफूले बुझेको, आफूले जानेको, आफूले दिनपर्ने समय दिएर यो विद्यालयमा हामीले समय खर्चेका छौँ जनप्रतिनिधि हुनुको नाताले। त्यसो भएर जुन सहकार्य गरेर यो ठाउँमा यो विद्यालय ल्याउन सफल भयौँ, त्यही रूपमा भोलिका दिनहरूमा पनि तपाईँहरू लाग्नुहोस्, सहकार्य गर्नुहोस्। मैले यहाँ अभिभावकहरू पनि आउनु भएको छ, शिक्षकहरू मात्रै लागेर यो विद्यालयमा उन्नति प्रगति हुँदैन, यहाँ सबै कुराको मिल्नुपर्छ। मैले बारम्बार यस्ता कार्यक्रममा बोल्ने गरेको छु। शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नै, त्यो सँगसँगै अभिभावकको पनि, मेरो विद्यार्थी पढ्न गयो कि गएन, मेरो विद्यार्थीले होमवर्क गरे कि गरेन, मेरो विद्यार्थीले के गरिराखेको छ, समयमा विद्यालय गयो गएन अथवा कतै खेल्न गयो कि, त्यो कुरा तपाईँ हामी अभिभावकले जान्ने कुरा हो। अनि विद्यार्थी हेलो नमस्ते, यो सायद मलाई लाग्छ ठुला क्लासको विद्यार्थी नै यहाँ हुनुहुन्छ। विद्यार्थीले पनि के गर्नु पर्यो भने भविष्य देखाइदिने, यो अन्धकारबाट अगाडि हामी बढ्ने हो। अभिभावकको जिम्मेवारी, शिक्षकहरूको जिम्मेवारी हामीलाई पठन पाठन गराउने अनि हामीले लगनशील बन है भन्ने, तर बन्ने कुरा हामीले बन्ने हो। यो लेभलका विद्यार्थीहरूले सोच्न पर्यो। पढेका मान्छे कहीँ न कहीँ एउटा गतिमा अगाडि बढिराखेको छ। यो अहिलेको यो दुनियाँ, यो हामी इन्टरनेट जमानामा छौँ। हामी अहिले यहीँ बसेर अमेरिका देख्न सकिरहेका छौँ। हामीलाई अमेरिकाको मान्छेले यहाँ देखिराखेका छन्। यो आधुनिक हामी यो जमानामा छौँ। यो जमाना हामी पढाइ लेखाइ गर्ने कुरा, शिक्षा आर्जन गर्ने कुरा होइन, हरेक किसिमले आर्जन गर्ने कुरामा पछि नपरौँ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई, हामीले बा आमाको लागि पढ्ने होइन, हाम्रो लागि पढ्ने हो। हामी पढेर ठुलो मान्छे बन्ने हो, हामी यो समाजको राम्रो मान्छे बन्ने हो, असल मान्छे बन्ने हो, हामी जागिरे मान्छे बन्ने हो, हामी सामाजिक हिसाबले भोलि हामी डिएसपी हामी बन्ने हो, सिडिओ हामी बन्ने हो, यो देशको मन्त्री हामी बन्ने हो, डाक्टर हामी बन्ने हो, यो देशको हामी इन्जिनियर हामी बन्ने हो, मास्टर हामी बन्ने हो भनेर तपाईँले अठोट गरेर पढ्नुहोस्। मेरो शुभकामना छ। यहाँ यो तिनै अरू सरहरूलाई अन्यथा भन्न खोजे होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यसो भएर सबैले जुन खालको भूमिका निर्वाह गर्दै आउनु भएको छ, सबैलाई विशेष धन्यवाद दिँदै अब आगामी दिनहरूमा यो विद्यालयलाई एउटा उच्च उच्च यो हाम्रो 9 नम्बर वडाको सिनियर विद्यालय, यो 9 नम्बर विद्यालयको भनौँ न सफल विद्यालयको रूपमा परिचित बनाउन निम्ति सबै क्षेत्रबाट मैले भने अघि नै 3 क्षेत्रको आवश्यकता महत्त्वपूर्ण रहन्छ। 3 क्षेत्रका सबै टिमहरू, विद्यार्थी, शिक्षक मित्रहरू, अभिभावक, हामी व्यवस्थापन समिति सबै अगाडि लाग्ने र मैले तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म जनप्रतिनिधिको हैसियतमा यो विद्यालयको देख्नु भएको छ भूमिका।